दर्शक नमस्ते, रचनाका मुनाहरूमा म प्रस्तुता जङ्गाली तारा समर्पण फेरि पनि उपस्थित भइसकेको छु। एकजना सर्जकका रचनाहरू लिएर गजल मुक्तकहरू छन्। हरि सरका केही, हरिका कँडेल सर हुनुहुन्छ सायद, उहाँका केही रचनाहरू छन् र म वाचन गर्नेछु। हरि कँडेल हुनुहुन्छ नवलपरासी पश्चिम हाल कुवेतबाट र उहाँको पहिलो गजल छ। गजल यस्तो छ। सबै युवा मिली पानीमाथि आगो बाल्न सक्छौँ, सबै युवा मिली पानीमाथि आगो बाल्न सक्छौँ, अवसर मात्र देऊ सरकार चट्टान गाल्न सक्छौँ। सबै युवा मिली पानीमाथि आगो बाल्न सक्छौँ, अवसर मात्र देऊ सरकार चट्टान गाल्न सक्छौँ। यदि सधैँ यस्तै गरेर समस्या मात्र देखाउने भए, यदि सधैँ यस्तै गरेर समस्या मात्र देखाउने भए, सत्ता छोड हामीले देशको समस्या टाल्न सक्छौँ। सबै युवा मिली पानीमाथि आगो बाल्न सक्छौँ। विदेशमा सिकेको सिप स्वदेशमा ल्याउन पाए, विदेशमा सिकेको सिप स्वदेशमा ल्याउन पाए, हाम्रो जमिन मुनि रहेका खनिज निकाल्न सक्छौँ। सबै युवा मिली पानीमाथि आगो बाल्न सक्छौँ। हामी गोर्खालीका वीर सन्तान हौँ, कमजोर नसोच। हामी गोर्खालीका वीर सन्तान हौँ, कमजोर नसोच। आकाशमाथि उड्ने सैनिक विमान खसाल्न सक्छौँ, आकाशमाथि उड्ने सैनिक विमान खसाल्न सक्छौँ। सबै युवा मिली पानीमाथि आगो बाल्न सक्छौँ। अझै पनि युवालाई अवसर दिन खोज्दैनौ भने नेता, अझै पनि युवालाई अवसर दिन खोज्दैनौ भने नेता, अन्तिम शेर गजलको, अझै पनि युवालाई अवसर दिन खोज्दैनौ भने नेता, युवा क्रान्तिको हामीले पनि पाइला चाल्न सक्छौँ। सबै युवा मिली पानीमाथि आगो बाल्न सक्छौँ। अवसर मात्र देऊ सरकार चट्टान गाल्न सक्छौँ, अवसर मात्र देऊ सरकार चट्टान गाल्न सक्छौँ। धन्यवाद चोटिलो गजलको लागि हरि कँडेल सरको। र अर्को गजल छ उहाँको, सरी त्यही गजल नै रहेछ। अब मुक्तक छ उहाँको, उहाँका मुक्तकहरू छन् हरि कँडेल सरका। गजलपछि मुक्तकहरू हरि कँडेल सरका। शान्तिको मेरो देशमा अशान्ति मौलाएपछि हो, शान्तिको मेरो देशमा अशान्ति मौलाएपछि हो, ससाना काममा सरकारले कर लगाएपछि हो। शान्तिको मेरो देशमा अशान्ति मौलाएपछि हो, ससाना काममा सरकारले कर लगाएपछि हो। म विश्वकै धनी बन्न हिँडेको होइन परदेश साथी, म विश्वकै धनी बन्न हिँडेको होइन परदेश साथी, म विश्वकै धनी बन्न हिँडेको होइन परदेश साथी, स्वदेशभित्र परिवार पाल्ने जागिर नपाएपछि हो, शान्तिको मेरो देशमा अशान्ति मौलाएपछि हो। धन्यवाद। उहाँको अर्को मुक्तक छ। म मुटु अनि तिमी धड्कन शङ्का किन गर्छौ, म मुटु अनि तिमी धड्कन शङ्का किन गर्छौ, छैन तिमी बिनाको जीवन शङ्का किन गर्छौ। म मुटु अनि तिमी धड्कन शङ्का किन गर्छौ, छैन तिमी बिनाको जीवन शङ्का किन गर्छौ। कसैसँग बोल्दै हाँस्दैमा प्रेम गरेको हुन्छ र, कसैसँग बोल्दै हाँस्दैमा प्रेम गरेको हुन्छ र, म मुटु अनि तिमी धड्कन शङ्का किन गर्छौ, छैन तिमी बिनाको जीवन शङ्का किन गर्छौ। कसैसँग बोल्दैमा हाँस्दैमा प्रेम गरेको हुन्छ र, बनाएर त्यो पापी मन शङ्का किन गर्छौ। म मुटु अनि तिमी धड्कन शङ्का किन गर्छौ। धन्यवाद। अर्को मुक्तक छ उहाँको। कहिले काहीँ मेरो यो दिल साँच्चीकै विचलित हुन्छ, कहिले काहीँ मेरो यो दिल साँच्चीकै विचलित हुन्छ, सुन्दर परी देख्न साथ यो जिन्दगी पुरै स्थिर हुन्छ। मनलाई सम्हाल्न सक्ने मेरो दिमागलाई सलाम छ, मनलाई सम्हाल्न सक्ने मेरो दिमागलाई सलाम छ। कहिलेकाहीँ मेरो यो दिल साँच्चीकै विचलित हुन्छ, सुन्दर परी देख्न साथ यो जिन्दगी पुरै स्थिर हुन्छ। मनलाई सम्हाल्न सक्ने मेरो जिन्दगीलाई, मेरो मनलाई सम्हाल्न सक्ने मेरो दिमागलाई सलाम छ। भन्छ विचार गर घरमा बुढी बाहिर प्यार मुस्किल हुन्छ, भन्छ विचार गर घरमा बुढी बाहिर प्यार मुस्किल हुन्छ। कहिलेकाहीँ मेरो यो दिल साँच्चीकै विचलित हुन्छ। धन्यवाद। र उहाँको अर्को मुक्तक छ। पढाइमा राम्रो हुँदा हुँदै किताब थन्काएर, पढाइमा राम्रो हुँदा हुँदै किताब थन्काएर, मन गरौँ बनाएर रुँदै किताब थन्काएर, घरको खर्च जुटाउन परदेश हिँड्न बाध्य भएँ, पढाइमा राम्रो हुँदा हुँदै किताब थन्काएर, मन गह्रौँ बनाएर रुँदै किताब थन्काएर घरको खर्च जुटाउन परदेश हिँड्न बाध्य भएँ। बाउ आमाको पाउ छुँदै किताब थन्काएर, बाउ आमाको पाउ छुँदै किताब थन्काएर। धन्यवाद दिन चाहन्छु हरि कँडेल सरलाई। र आजको बसाइमा उहाँको अन्तिम मुक्तक छ रचना। अब जति गर्नु छ यहाँ रजाई गरे पनि गर सरकार, अब जति गर्नु छ यहाँ रजाई गरे पनि गर सरकार, प्रहरी लगाएर मलाई कडाई गरे पनि गर सरकार। अब जति गर्नु छ यहाँ रजाई गरे पनि गर सरकार, प्रहरी लगाएर मलाई कडाई गरे पनि गर सरकार। गरिब दुखीका आवाज म बोल्न छोड्दै छोड्दिन, गरिब दुखीका आवाज म बोल्न छोड्दै छोड्दिन। अब जति गर्नु छ यहाँ रजाई गरे पनि गर सरकार, अब जति गर्नु छ यहाँ रजाई गरे पनि गर सरकार, प्रहरी लगाएर मलाई कटाई गरे पनि गर सरकार। गरिब दुखीका आवाजमा बोल्न छोड्दै छोड्दिन, आतङ्ककारी घोषणा मलाई गरे पनि गर सरकार, आतङ्ककारी घोषणा मलाई गरे पनि गर सरकार। अब जति गर्नु छ यहाँ रजाई गरे पनि गर सरकार, गरे पनि गर सरकार। धन्यवाद। चोटिला प्रहारीला मुक्तकहरू थिए, गजलहरू थिए। यसका लागि हरि कँडेल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरू पनि यहाँको साहित्यिक कलमले अझ शिखरका सफलता पाओस् भन्न चाहन्छु। र यहाँहरू यतिन्जेल हेरेर सुनेर साथ दिनुहुने हजुरहरू लगायत हरि कँडेल सरलाई सहृदय आभार र धन्यवाद प्रकट गर्दै म प्रस्तोता बङ्गाली तारा समर्पण आजको बसाइबाट छुट्टिन चाहन्छु। अर्को भिडियोसम्मलाई तबसम्म हेरेर सुनेर लाइक, कमेन्ट, प्रतिक्रिया दिन नबिर्सनु होला, सेयर, सब्सक्राइब आदि पनि गरिदिनु होला। यही जदो भन्न चाहन्छु र फेरि अर्को भिडियोमा भेट्नेछौँ। जदो आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।